हिजो मसँग एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट घट्यो। के भयो भन्दाखेरि एउटा क्लास 8को नानीले मलाई आएर के सोध्यो भन्दा, दादा वर्ल्ड ह्याप्पिनेस रिपोर्ट आएछ, सबैले हेर्नुभयो भनेर सोध्यो। अनि मैले भने हेरेँ त भाइ भनेर भने होइन। अनि उसले मलाई मकिङ टोनमा के भन्यो भन्दाखेरि, दादा तपाईँ त धुरन्धरै हेरिबस्नुहोस्, जिङ्गोइस्ट हुनुहोस्, अल्ट्रा नेसनलिस्ट हुनुहोस्, वास्तवमा त पाकिस्तान भारतभन्दा बेसी खुसी रहेछ भनेर भन्यो। त्यसै पनि आजकलको नानीहरू अलिकति रेबिलियस हुन्छ नेचरमै। अनि उसले मलाई जिङ्गोइस्ट भन्ने वर्ड प्रयोगमा ल्याएको थियो। जिङ्गोइस्ट कसलाई भन्छ? त्यो मान्छे जो चाहिँ अल्ट्रा नेसनलिस्ट हुन्छ। अब उसले मलाई त्यो वर्ड किन प्रयोगमा ल्यायो भन्दाखेरि मैले योभन्दा अगाडि धुरन्धर मुभीको रेटिङ गरेको थिएँ 10 आउट अफ 10 होइन, मलाई साह्रै बेसी मन परेको थियो। There various reasons, I don't want to get into that. अन्त मैले उसलाई एउटा इनोसेन्ट प्रश्न सोधेँ, भाइ तिमी लास्ट टाइम खुसी कहिले भएको थियौ? अनि उसले एकछिन सोचेर भन्यो कि जब म क्लास 7बाट क्लास 8मा जाँदा फर्स्ट भएको थिएँ अनि मैले मम्मीले गिफ्ट किनिदिनु भएको थियो, त्यति बेला म पुरा बेसी खुसी भएको थिएँ भनेर भन्यो। अनि जुन चाहिँ वर्ल्ड ह्याप्पिनेस रिपोर्ट तिमीले लिएर आएको छौ, हो त्यो वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा त्यो पनि इन्क्लुड छ भनेर सोधेँ। अनि मलाई थाहा छैन त भनेर भन्यो। अनि अर्को प्रश्न मैले उसलाई सोधेँ, आउट अफ 0 टु 10 तिमी आज कति खुसी छौ भनेर सोधेँ। अनि उसले मलाई के भन्यो भन्दाखेरि, कसरी पोसिबल हुन्छ हौ 0 टु 10मा खुसी क्यालकुलेट कसरी गर्नु भनेर सोधेँ उसले। अनि मैले भने जुन चाहिँ वर्ल्ड ह्याप्पिनेस रिपोर्ट तिमीले लिएर आएको छौ त्यसले पनि त 0 टु 10मै क्यालकुलेट गर्छ कुन चाहिँ देश कति खुसी छ, यदि 7 खुसी छ कि 8 खुसी छ कि 0 खुसी छ। जस्तै अफगानिस्तान सबैभन्दा नाखुस देश हो, अनि भारतको रेटिङ कति छ? 116। पाकिस्तानको भारतभन्दा राम्रो रेटिङ छ। त्यसको मतलब के हो भन्दाखेरि भारतभन्दा बेसी खुसी पाकिस्तान छ, जुन चाहिँ देशमा अहिले 4 दिन वर्क फ्रम होम हुँदैछ। किन? किनभने फ्युल नै छैन। जुन चाहिँ देशमा आए दिन वार भइरहेको छ त्यो देश चाहिँ भारतभन्दा खुसी छ। यो पनि कहिले पोसिबिलिटी हुन्छ त? तिमी आफै सोच त, मैले उसलाई भने। अनि उसले मलाई क्युरियस भएर के सोध्यो भन्दाखेरि यो क्यालकुलेट कसरी हुन्छ त भनेर भन्यो। अनि मैले उसलाई मजाले सम्झाएँ, यो वर्ल्ड ह्याप्पिनेस रिपोर्ट भनेको क्यालकुलेट कुनै पनि साइन्टिफिक बेसमै हुँदै हुँदैन, यो त पर्सेप्सन बेसमा हुन्छ, किनभने it is subjective in nature. Happiness भनेको के हो? It is subjective in nature. उनीहरूले के के क्राइटेरिया युज गर्छन्? जस्तै इक्जाम्पल लिनु पर्दाखेरि जिडिपी, ग्रस डोमेस्टिक प्रडक्ट, यदि त्यो एउटा क्राइटेरिया हो भने भारत जस्तो खुसी त अहिले कुनै पनि देश हुँदैन। किन भन्दाखेरि we all know that today India is the largest growing major economy in the world, होइन र? अनि अर्को इन्डेक्स के लिन्छ? करप्सन पर्सेप्सन इन्डेक्स, कि कुन चाहिँ देशमा कति भ्रष्टाचार हुँदैछ त्यसको पर्सेप्सन जनताप्रति। अब कुन चाहिँ देशमा चाहिँ करप्सन हुँदैन त? सबैमा हुन्छ। यो भन्नु खोजेको होइन कि भारत एकदम सम्पूर्ण सम्पन्न देश हो, केही प्रब्लम छैन भारतमा भन्नु खोजेको होइन। तर जुन चाहिँ खालको रेटिङ्स हुँदैछ नि कि भारतलाई पाकिस्तान भन्दाखेरि पनि मुनि राख्नु, यो म्यालिफाइड इन्टेन्सन हो, हामी सबैलाई थाहै छ, करेक्ट? अब ह्याप्पिनेस किन सब्जेक्टिभ इन नेचर हो भन्दाखेरि कोही पनि मान्छे महिनाभरि कमाइ गरेर 30 तारिक उसको स्यालेरी आउँदाखेरि उसले रेस्टुरेन्ट गएर एउटा एक्स्ट्रा मोमो जति बेला खाँदाखेरि जुन लेभलको सेटिस्फ्याक्सन, जुन लेभलको खुसी उसले भेट्छ त्यो त मेजर गर्दैन नि त वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा। उनीहरूले त के रिपोर्ट गर्छ भन्दाखेरि मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ कस्तो छ, यदि मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ राम्रो छ भने त्यसको मतलब त्यो देश खुसी छ, यदि मान्छेको करप्सन पर्सेप्सन कम्ती छ भने त्यो देश खुसी छ, जिडिपी राम्रो छ भने त्यो देश खुसी छ। यो के खालको रेटिङ हो? न त साइन्टिफिकली प्रुभन छ न त केही छ। कुनै पनि देश एउटा युनाइटेड नेसन्समा या त युरोपमा या त स्विजरल्यान्डमा बसेर कुनै पनि अर्का देशलाई तिमी यति खुसी छौ, तिम्रो खुसी नै यति हो, योभन्दा बेसी तिमी खुसी हुन सक्दैनौ भन्दैछ भने त्यो कसको गल्ती हो? रिपोर्ट बनाउने मान्छेहरूको गल्ती हो कि इन्स्टिट्युसन्सको गल्ती हो कि हाम्रो गल्ती हो? जुन चाहिँ रिपोर्ट, त्यस्तो रिपोर्ट पत्याएर हामीले आफूलाई इन्फिरियर सम्झिन्छौँ, कसको गल्ती हो त्यो? हाम्रै गल्ती हो। उनीहरूले डिक्टेट गर्नु सक्दैन, कोही पनि यस्ता इन्स्टिट्युट या त संस्थाहरूले कसैले पनि डिक्टेट गर्नु सक्दैन कि तिमी यति खुसी छौ, योभन्दा बेसी खुसी हुनु सक्दैनौ भनेर। हाम्रो खुसी नै, हाम्रो कति खुसी हुन्छौँ हामीहरू, हामीलाई थाहा छ, कसैले भनिराख्नु पर्दैन भनेर चाहिँ मैले उसलाई मजाले सम्झाएँ। सम्झिसकेपछि उसले मजाले सम्झे पनि। यस्तै खालको के छ त भन्दाखेरि एउटा रिपोर्टहरू कतिवटा आउँछन् म्यालाफाइड इन्टेन्सनसँग, अनि त्यही रिपोर्टको बेसमा हामीले आफूलाई ढाल्न कोसिस गर्छौँ। यस्तो गर्नु हुँदैन, हामीले इन्टेन्सन बुझ्नुपर्छ कि को मान्छेले कस्तो खालको इन्टेन्सन लिएर चाहिँ एउटा रिपोर्ट बनाउँदैछ भनेर। यस्तो नानीहरूलाई पनि सिकाउनुपर्छ, जरुरी छ। किनभने यदि सिकाएन भने हाम्रोमा इन्फेरियरिटी कम्प्लेक्स भइबस्छ, त्यो चाहिँ हुनु हुँदैन। र यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने कृपया like, share, comment, subscribe definitely गरिदिनु होला। हजुरहरूले यो भिडियो यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।